गाइस, धेरै दिनदेखि बाइक कुदाउन पनि पाएको छैन, यो टायर त्यो भएर के भन्छ टायरमा गाँठी छिरेर हावै टिक्दैन थियो क्या। बाइक चाहिँ कुदाउनु पाएको छैन। आज चाहिँ अब साला यो टायर खोलिदिनु पऱ्यो, कुन टायर हाल्दाखेरि ठिक हुन्छ पनि थाहा छैन, कुन टायर हाल्दाखेरि ठिक हुन्छ थाहा छैन। अपोलोको त नहालौँ भनेको, अपोलोको मलाई खासै ठिक लाग्दैन। मेरो गोजी बेनुलीमा मैले अपोलोको हालेको थिएँ क्या अगाडि पछाडि नै, कस्तो अपोलोको टायर त ओभर चिप्लिने क्या। अनि फेरि के भन्छ अफरोडहरू पनि गइराखिन्छ नि त, अनि अफरोडहरू जाँदा पनि त्यो टायरले हल्का त्यो अफरोडिङमा चाहिँ राम्रो नहुने रहेछ क्या। अब यो पालि चाहिँ खोइ अब रेस्पोको राम्रो हुन्छ भाइ, रेस्पोको हाल न भन्ने जस्तो कुरा गर्दैछ। अब एकचोटि अब रेस्पोको कहिले हालेर ट्राई चेक गरेको छैन। अब यो पालि चाहिँ रेस्पोको हालेर चेक गरौँ न। अपोलोहरूको भन्दा अलिकति महँगो पर्दो रहेछ, पर्न चाहिँ कस्टली, त्यही पनि राम्रो छ भन्दैछ। अब हेरौँ, राम्रो छ भने त हालौँ न, पैसा खर्च भए पनि राम्रो अफरोडिङ अन रोड अफ रोड दुइटै राम्रो चल्यो भने त भइहाल्यो नि। भ्यालु फर मनी चाहिँ हुनु पऱ्यो क्या टायर, पैसा हालिसकेपछि अब पैसा ले लिया काम नहीं करावाला कुरा भयो भने त फेरि गिल्ली हुन्छ नि त। अब एक्लै चाहिँ जाँदिनँ, अनि खड्का होला कहाँनिर, आज कामबाट छिटै छुट्टी लिएर निस्किँदैछ। अब हावै छैन टायरमा, हावै छैन यार, थोप्पै हावा छैन। त्यही पनि बाइक कुदाएर आयो कि रिम्पाङमा पुगिन्जेलसम्म रिम्पाङ भयो भने फेरि बिग्री हुन्छ। अब बिस्तारै नै कुदाएर झन् डबल भनिसकेपछि त एकचोटि हावा हालेपछि जानु पऱ्यो, कहाँसम्म टिक्छ। प्रायः धेरै धेरै हावै टिक्दैन, त्यही भएर मैले बाइकै निकालेको छैन। 5 मिनट 2-3 मिनटभन्दा हावै टिक्दैन क्या। धेरै ठुलो प्वाल परेछ, प्वाल पनि काट्न मिलेन। त्यही हो। अब एकछिन त हो हावा हाल्नुपर्ने एकछिनको लागि। टायर भेटिसकेपछि त कहीँ घुम्न पनि जान पाएको छैन, भ्लग पनि हाल्न पाएको छैन यार यो टायरको कारणले। अब कहाँ छ त यो सहमति पुग्न आँट्यो भन्थ्यो। अब फोन गर्नु पऱ्यो, कहाँ छ? फोन गर्न गएको थियो क्या, त्यसले उल्टै फोन गर्दैछ जस्तो छ मलाई, तर म यतालाई देखेँ। नठर जस्तो एक्लै हिँड्दै जाँदैछ बाटोघाटमा पागल जस्तो। ल है नठर नठर।
त्यो मन्दिरको हो नि त, हावा हालेन।
अरू छैन ठाउँ?
के भन्छ
ए यहाँ हिलो रहेछ।
यता हाल्न यता।
कुन हाल्नु कुन हाल्नु?
कुनको प्राइस कति छ?
एमआरएफको भनौँ 8,500, अपोलोको पनि लगभग 8,500 पर्छ होइन। रेस्पोको 9,500 रुपियाँ भनौँ।
एमआरएफ हाल्यो भने अपोलो अर्को रेट छ।
एमआरएफ हाल्यो भने एमआरएफ त थाहा छ नि त, एमआरएफ त राम्रो छ होइन।
ए अपोलो नहाल, अपोलो र एमआरएफ हाल होइन, अपोलो र एमआरएफको चुज गर्ने भाइ एमआरएफ अब एमआरएफ र रेस।
त्यही त अपोलोमा हाल्दिनँ। एमआरएफ हाल्ने भने झुम्कामा हालिदिन्छ, अनि रेस्पोको हाल्ने भने इटहरी जानुपर्छ। अब कुन राम्रो छ भन्ने कुरै मलाई थाहा भएन क्या। अब एमआरएफ त हेर, एमआरएफले फेरि अफरोडिङ पनि हुन्छ, रोडमा पनि हुन्छ, जेसुकैमा पनि। अब रेस्पोको मलाई कस्तो छ टायर थाहा छैन, तर रेस्पोको रेसिङ टायर हो हुन त।
रिभ्यू हेरेन, रिभ्यू हेरेन,
रिभ्यू हेरिनँ मैले।
रिभ्यू हेरेर
अब नयाँ टायर ट्राई गर्ने हो कि क्या हो?
अब एक हजार टुवामा लाउँछ भने
नयाँ टायर ट्राई गरौँ भन्दैछु म त।
गरिदिन्छ भाइ। अगाडिदेखि टेप टालेको झर्छ भनेर।
ए यो झर्दा झर्दैन, हल्लिन्छ धेरै, हल्लिँदैन भनेर टायरै क्या। अब यहाँको निकालेर यहाँ हालिदिउँ भनेको म अडिँदै अडिँदैन मजाले। यो नट भयो भने म त्यो हटाइदिन्छु, यहीँ मात्रै यहीँ लगाउँछु, त्यसले नै काम गर्छ। गाइस, हामीले अब चाय पिउन आँटिसक्यौँ। यहाँ बोलेको चाय पिउन आँटिसक्यौँ। अब आज चाहिँ टायर फेर्नै पर्नेछ, जसरी भए पनि। यहाँ बाइकमा पनि म त्यसरी अब पैसा नभएको बेला टायर फेर्न गएको बेला लभ you भन्दै देखाउँदै थियो। के हान्दैछ त हौ? एयर पोल्युसन धेरै बनाएर गयो यार। यस्तो बनायो पछाडिको ब्रेक साला त भयो, के भन्छ पानी छिरो कि के छिरो, ब्रेक नलागेर त सिलिन्डर बिग्रिन आँटेको रहेछ।
के भयो?
अनि
ए त्यो सिक्किम समेत हो क्या हो? तेल लिक भयो क्या हो त्यहाँबाट?
होइन, तेल सेल लिक भएको थिएन, खै के भयो, ब्रेक सेक लाग्नै छोड्यो, त्यो मास्टर सिलिन्डरले कामै गर्न छोडेको पछाडिको 2700।
अँ अँ
अनि भन्छ फेर्ने भन्दा पनि सिलिन्डरै छैन भाइ भन्छ। अनि दाइ जसरी भए पनि बनाइदिनु भने थिच्दा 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 के के गरेर बनायो।
अहिले लागेछ।
अनि 900 रुपियाँ दियो। अनि तेल सेल हालिदिएको छ, अहिले लागिरहेको छ। अब फेर्नु पर्दैन भाइ, बनिसक्यो भन्दै थियो।
कलेज।
अँ जय कुशल र म आउँदै थियौँ होइन, कुशल प्रधान र म आउँदै थियौँ कलेजबाट।
हो। अँ अँ
अनि यहाँनिर के भन्छ बिहान लागिरहेको थियो।
अँ
अनि कान्छी चोक आएँ, साला कान्छी चोक आएपछि ठ्याक्कै ब्रेक लाग्न छोड्यो।
अँ
ए झन्डै मऱ्यौँ।
अँ प्रधान पछाडि थियो।
अँ एक तर्स्यो एकछिन।
अँ अँ
यो ट्रिपल छ त,
यो गाडीको नम्बर देखाइदियो।
ट्रिपल छ त, गाडीको नम्बर देखिन्छ भने हेरिहाल्नु है।
ए @नेपाल पुलिस भनेर हाल्नुपर्छ है।
@नेपाल पुलिस भनेर हालिदिनु पर्दैन, रेस खेल्न खोज्दै थियो अझै साला, रेस खेल्न खोज्दै थियो हामीसँग अझै ट्रिपल बसेर।
हाल हाल्दा हौ तैँले हाल्नै पर्छ। @नेपाल पुलिस हाल्दैन।
यस्तो बिजी हाइवेमा ट्रिपल बसेर रेस खेल्न खोजेको। क्या साह्रो भिड हो, अफिस छुट्टी हुने बेलामा आइछन् क्या हो, कस्तो भिड हो।
अनि अफिस छुट्टी हुने बेला भयो त। लास्टलाई यो लामो डन्डा उठ्नु पर्ने त्यो दिएन, त्यो कोसीलाई दिएन होला त्यसो भए।
अरे चल्दैछ डिस्को। ऊ इयरफोन लगाएर कानमा, ओहो ओहो
अर्को गर्नु पायो
होइन झन् नाचिँदैछ। म
थाहा पाइसक्यो।
थाहा पाइसक्यो।
अनि के अहिले कलेज आएर कसले हावा हालेर कलेज आएर कसले हावा हालेर
दामी छ दामी छ। गएको छैन प्रायः।
धन्न केही पनि रहेन रहेछ आज, बाइक साइक केही रहेन रहेछ बनाउन आएको, सर्भिसिङहरूमा केहीमा पनि। अब बनाउने होला। खोइ त हाम्रो खाजा खान गएको हो कि खै त। टायर यस्तो छ यार, ग्रिप छँदैछ। ओ अघि हालेको हावा पनि कम भइसक्यो, हावै टिक्दैन यार। यस्तो हुँदा पनि अब यो फेर्नुपर्ने भयो। ल दोकानको मान्छे कता हो? अब दोकानको मान्छे खोज्नै पर्ने भयो हामीले यार, खाली छ।
आवाज छैन इन्जनमा कि
ल गाइस, फाइनल्ली टायरले दुःख दिएको थियो, बल्ल आज चाहिँ टायर चेन्ज गर्न पाइयो।
2,70,000 हो, 2 साढेसम्म आउँछ गाडी।
ए टायर चेन्ज हुँदैछ, बाँकीको अपडेट आउँदै जान्छ।
तपाईँलाई 6वटा
अब यहाँ टायर खुल्छ, ब्रेक प्याड तातेर उपर भएको छ एकछिन।
सर्भिस चार्ज लिन्छ, सामानको पैसा।
ल फाइनल्ली अपोलोको टायर पछाडिको चाहिँ, अब अगाडिको पनि जान आँटिरहेछ। अब यो पछाडिको फेरेर अगाडिको पनि फेर्नुपर्छ बिस्तारै। ल फाइनल्ली पछाडिको नयाँ टायर र ब्रेक प्याड कम्प्लिट भइसक्यो, ब्रेक प्याडहरूको काम। अब मोबिल पनि फेरेर अनि एयर फिल्टर फेरेपछि त बाइकको सर्भिसिङ सहित सबै कम्प्लिट हुन्छ। खर्च कति आउने हो। अब मोबिल पनि फेर्नुपर्ने छ, मोबिल पनि फेर्ने बेला भएको थियो, अब फेरिदिइहाल्नु पऱ्यो। ल अब मोबिलको काम सुरु हुँदैछ।
40।
ल फाइनल्ली टायर सायर फेरेर टायर बोकेर अब हामी घरतिर लाग्न आँटेको। अब तेल पनि हाल्नुपर्ने छ बाइकमा यसो होइन, यस्तै छ। अब गोप्रोमा चार्ज पनि सकिन आँट्यो, भ्लग चाहिँ धेरै हुँदैन होला, अब यति नै हो। ल अब यहाँनिर टायर फेरेर बाइकको सर्भिसिङ गरेर सकिसक्यो।
लाइट भयो क्या, भर्खर त घच्याक्क गरेर लाग्यो।
के अरे
पछाडिको भर्खर लाग्यो र घच्याक्क गरेर।
होला। ल अब भ्लग चाहिँ धेरै हुँदैन, अब यहाँबाट हामी बाइक बनाएर निस्क्यौँ। यार ओभर धुलो छ त यार, कुहिरो लागेर जस्तो धुलो भयो त।
पेट्रोल हाल्छु भनेको बिर्सिस त।
अब हाल्छु, पेट्रोल पनि छैन, लो फ्युल भन्दैछ। अघि एक त बाइक बनाउँदा सफा गर्नको लागि निकालो, के के भइरहेछ। लेफ्टबाट ओभरटेक गर्नु त नहुने हो। साला 12,000 रुपियाँ खर्च भयो। फाइनली गाइस टायर सायर सबै फेरेर अब फेरि अब एकपल्टको अब दोस्रो सर्भिसिङ पनि भयो बाइक किनेदेखि, टायर पनि फेरेँ। अब 12,000 रुपियाँ टायर फेरेर सर्भिसिङ गर्दाखेरि लगभग 12,000 रुपियाँ खर्च भयो। अब यस्तै छ, बाइक पाल्नु परेको छ।
अझै 3500 खर्च छ गाइस भन्न।
अब अझै 3500 रुपियाँ खर्च हुन्छ होला, ब्याट्री पनि फेर्नुपर्ने छ। त्यो धेरै नकुदाएर ब्याट्री पसे पसे जस्तो भएको छ,
आउँदैन पेट्रोल।
धेरै नकुदाएर ब्याट्री पसे पसे जस्तो भएको छ। अब ब्याट्री फेरिसकेपछि चाहिँ अनि चिल हुन्छ। अहिले त त्यस्तै हो। अब बाइकलाई 500को ल पेट्रोल पनि हाल्यो 500को। 500को तेल हाल्दा पनि लो फ्युल देखाइरहेको छ। अब के भन्नु, के छ बाइक 500-600को फ्युलले त यसले केही पनि मान्दैन, यसले 500-600को फ्युललाई त थोपा थोपा हो यसको लागि।